क्रममा चाहिँ उहाँलाई चाहिँ ज्वरो आएको र त्यो इन्फेक्सन चाहिँ फैलिएको सिम्टम्सहरू देखियो। त्यसले गर्दा उहाँलाई चाहिँ भेन्टिलेटरबाट निकाल्न सकिएन। उहाँलाई भेन्टिलेटरमा राखियो, त्यही हिसाबले ट्रिटमेन्ट गरियो र उहाँलाई चाहिँ अकस्मात सास फेर्न गाह्रो भएको जस्तो छटपट्टि अर्को दिन चाहिँ उहाँलाई छटपट्टि 6 बजीतिर त्यस्तो छटपट्टि भयो।
बिहान 6 बजेतिर छटपट्टि जस्तो भयो।
त्यो गर्दाखेरि चाहिँ ट्युबबाट सास फेर्ने अवस्था हो त्यो इन्टुबेट गरेको भनेको चाहिँ।
त्यसपछि
त्यो ट्युबमा चाहिँ खकार जम्मिन सक्छ होइन, त्यसले गर्दा असजिलो भएको हुनसक्छ भन्ने हिसाबले चाहिँ जति पनि गर्नुपर्ने वा त्यो खकार एस्पिरेट गर्नुपर्ने सबै कुराहरू गरियो र खकार ननिस्केको खण्डमा ट्युबमा कतै ब्लक भएर बसेको छ कि भन्ने हिसाबले ट्युब पनि फेरियो।
म यहाँ एक बिचमा एकैछिन के भने यो जसको घाँटीमा ट्युब राखिन्छ नि सबैलाई खखार अलिअलि आउँछ। त्यो कारणले अरू सबै बिरामीलाई बेला बेलामा हरेक 2-2 घन्टामा युजुअली सक्सन गरिन्छ हैन। अब उहाँले छटपटी भएको बेला हामीलाई लाग्यो कि उहाँलाई खखारै जमेको हो कि अरू मान्छेको तुलनामा उहाँको खखार अलिक बाक्लो थियो हैन। त्यो कारणले हामी सक्सन गऱ्यौँ मजाले, तर सक्सनमा केही आएन। त्यसपछि ट्युबैमा केही त गडबड भएन, ट्युबै चेन्ज गरेर हेरौँ भने अब हामीले त्यसपछि ट्युब चेन्ज गऱ्यौँ। ट्युब चेन्ज गर्दाखेरि नर्मली मान्छेलाई पनि 4 मिनट 5 मिनट टाइम लाग्छ। यो होइन कि यो जहाँ पनि ट्युब चेन्ज गर्दा पनि एउटा प्रक्रिया हुन्छ, अनि सिडेट गर्नु पर्यो होइन, अरू अर्को ट्युब निकालेर अर्को ट्युब हाल्नु पर्यो, ल्यारिङ्गोस्कोप हालेर त्यो गर्दा पनि 4-5 मिनट लाग्छ होइन। अनि त्यसपछि दिदी फेरि कन्टिन्यू गर्नु।
त्यही उहाँलाई चाहिँ त्यो ट्युब फेरियो। फेरिसकेपछि अनि त्यस पछाडिबाट उहाँलाई त्यही भेन्टिलेटरको आधारमा नै सास फेर्ने क्रम भयो। त्यस पछाडिबाट उहाँको चाहिँ जिसिएस भन्ने हुन्छ, जुन चाहिँ मान्छेले बोल्न सक्छ कि सक्दैन, हात खुट्टा चलाउन सक्छ कि सक्दैन भन्ने त्यो कुरा हेरिन्छ होइन। त्यो चाहिँ उहाँको चाहिँ 7 मात्र थियो है। उहाँको 10लाई चाहिँ नर्मल मानिन्छ र 2 भन्दा कमलाई चाहिँ के अरे चल्दै नचल्ने अवस्था भनेर मानिन्छ, 3 भन्दा कम चाहिँ चल्दै नचल्ने अवस्था मानिन्छ होइन।
थ्रीभन्दा कम भनेको कोमै
अब उहाँको चाहिँ 7 माथि हो होइन, उता माथि 15 हुन्छ सबैभन्दा माथि, तर 10देखि माथि चाहिँ उहाँ चाहिँ होसमा पुरै हुनुहुन्छ भन्ने कुरालाई जनाउँछ भने उहाँको 7 मात्र थियो।
15 हुन्छ,
अनि 7 मात्र किन भयो भन्ने क्रममा चाहिँ उहाँलाई सिटी स्क्यान गराइयो, त्यही दिनै गराइयो।
त्यही दिन गरायो
सिटी स्क्यान गर्दाखेरि चाहिँ उहाँको चाहिँ केही पनि एबनर्मालिटी देखिएन र पनि उहाँलाई न्युरोलोजिकल कन्सल्टेसनहरू गराएर न्युरोलोजिकल कन्सल्टेसनमा सिटी स्क्यानमा केही नदेखे तापनि सर्टन प्रोफाइल्याक्टिक एम्पेरिकल ट्रिटमेन्टहरू उहाँलाई सबै गरियो, सबै चलाइयो होइन।
प्रोफाइलेक्टिक चलायो।
त्यस पछाडिबाट उहाँको त्यसको एक हप्तामा या दसौँ दिनमा भनौँ न त्यो अपरेसन गरेको, त्यसमा उहाँले अब उहाँको अझै पनि जिसिएस चाहिँ 7मै रहेको कारणले गर्दाखेरि चाहिँ किन चाहिँ उहाँको अझै पनि भएन बा ब्रेनमा हेरौँ भन्ने एउटा फलोअप प्रोसेस हुन्छ। त्यो गरेर हेर्दाखेरि अझै पनि खराबी केही देखिएन, अलिकति ब्रेन सुन्निन बाहेक अरू खराबी केही पनि देखिएन होइन। अनि त्यो अनुसारले फेरि न्युरोलोजिकल ट्रिटमेन्ट उहाँलाई जे जे चलाउनु पर्ने हो त्यो सबै चल्यो। उहाँलाई सबै आइसियुमा उहाँले पाउने ट्रिटमेन्ट सबै नै पायो। त्यस पछाडिबाट उहाँको केही दिन पछाडि उहाँलाई एक्सटुबेट ट्र्याकियोस्टोमी गरियो। ट्र्याकियोस्टोमी अनुसारले ट्रिटमेन्ट उहाँको गरियो। अब उहाँलाई चाहिँ आइसियुबाट वार्डमा सिफ्ट गर्नुपर्ने अवस्था हुँदा पनि घर परिवारको रिक्वेस्टको अनुसारले उहाँलाई आइसियुमै राखिएको छ एक वर्षदेखि। गर्नुपर्ने यही हो, डक्टरले गर्नुपर्ने ट्रिटमेन्ट संसारको जुनै पनि कुनामा यही नै हो होइन। उहाँले ट्रिटमेन्ट उहाँले सबै पाउनु भएको छ। उहाँ पहिला नै सिरियस अवस्थामा आउनुभएको हो र त्यो अवस्थाको हिसाबको ट्रिटमेन्ट उहाँले आइसियुमा बसेर ट्र्याकियोस्टोमी गरिन्जेलसम्म उहाँले पाउनु भएको छ होइन। कुनै रेयर कम्प्लिकेसन्स हुन्छ उहाँलाई त्यो उहाँको जिसिएस जुन अहिले 7मा छ के कारणले गर्दा भएको हो भन्ने आइसियुको डक्टरहरूले डाक्टर अभिजितले पनि यसलाई हाइलाइट गरिदिन सक्नुहुन्छ। एउटा चाहिँ त्यो जुन 5 मिनटभित्रमा एक्सटुबेट त्यो ट्युब चेन्ज गर्ने क्रममा जुन स्ट्यान्डर्ड उहाँले भनिसक्नु भएको छ होइन, त्यो बेलामा अलिकति हाइपोक्सिया भएको हुनसक्छ।
अब
र अर्को चाहिँ उहाँ अलरेडी एपेन्डिकुलर पर्फोरेसन लिएर आइसकेको हुनाले सेप्सिस को कारणले गर्दाखेरि चाहिँ सेप्टिक एन्केफालोप्याथी हुनसक्छ भन्ने यो दुईवटा चाहिँ के अरे हामीले हाइपोथेसिस छ, यो दुईटा कुराले चाहिँ छ होइन।
पोस्टुलेट छ, हाइपोथेसिस के छ,
बाँकी उहाँले पाउनुपर्ने ट्रिटमेन्ट सबै नै उहाँले पाउनु भएको छ र उहाँ ट्र्याकियोस्टोमीको अवस्थामा हुनुहुन्छ र अस्पतालले एक वर्ष, यो एक वर्ष उहाँलाई आइसियुमा राख्नुपर्ने अवस्था नहुँदा पनि होइन, उहाँलाई एक वर्ष आइसियुमा एउटा मानवताको हिसाबले राखिया छ। बिपिकेएचएसले एक वर्ष जरुरी छैन आइसियुमा, आइसियुको डक्टरको इन्चार्ज र आइसियुको डक्टर जो उहाँ इन्चार्ज हुनुहुन्छ उहाँको पनि हिसाबले चाहिँ उहाँलाई आइसियुमा राख्ने अवस्था नहुँदा पनि एउटा मानवताको हिसाबले चाहिँ उहाँलाई राखिया छ र उहाँले 1 to 1 care पाउनु भएको छ र उहाँलाई एक वर्ष अस्पतालमा आइसियुमा राख्दाखेरि पनि कुनै पनि बेड सोर भएको छैन उहाँलाई।
बेड सोर, त्यो भनेको आइसियुको क्वालिटी दर्शाउँछ है। संसारमा जहाँ पनि तपाईँ यसो सर्च गर्नुहोला, राम्रो आइसियु कस्तोलाई भन्नु होइन, केयर कस्तो हुन्छ। एक सालसम्म बेड सोर नहुनु कोही बिरामीको त्यो धेरै ठुलो, एक साल है। नर्मल मान्छेले 5 दिन अलिक केयर भएन, बेड रिडन भयो भने बेड सोर हुन्छ होइन।
एकै ठाउँ पोजिसनमा सुत्दाखेरि
त यो मैले के भन्न खोजेको, उहाँको केयर जुन भन्छ नि मान्छेले, केयर पुगेन, लापरवाही भयो होइन, यो कुराहरू कुरा नबुझ्ने मान्छेहरू प्रायः जसो अब सबैलाई यो सबै विभागको त नलेज हुँदैन होइन। त के हुन्छ कि त्यसरी नभनौँ कि एकैपल्ट केयरै भएन, यो केयर नभएको भए उहाँलाई बेड सोर हुन्थ्यो। एउटा इक्जाम्पल भनेको गाइडलाइन हुन्छ, कुनै क्राइटेरियामा आइसियु राम्रो भन्ने नभयो। अब उहाँको यति हामीलाई के लाग्छ, जे हामी गर्न सक्थ्यौँ साइन्टिफिक तरिकाले सबै उहाँले पाउनुभयो। कहिलेकाहीँ के हुन्छ, अपवादमा अचानक मिराकल पनि हुन्छ है। मिराकल भन्ने अनएक्सपेक्टेड चिजहरू। अब हामी यस्तो आइसियुमा धेरै बिरामीहरू हुन्छन् जसको हामी ट्युब बेला बेलामा फेर्छौँ, कहिलेकाहीँ अपरेसनै गर्दाखेरि ट्युब ब्लक भइदिन्छ होइन, मोनिटरमा थाहा हुन्छ कि अक्सिजन जिउमा कम भइहाल्यो, अनि हामी बिरामीलाई फेरि अपरेसन रोकेर ट्युब चेन्ज गर्छौँ होइन।
एक वर्षदेखि बिरामी ओछ्यानको ओछ्यानमै छ, यो रिकभर चाहिँ हुन्छ हुँदैन के हो?
तर त्यो हजुर म आउँदैछु होइन। अब त्यो गर्छौँ होइन। प्रायः जसो यो ट्युब चेन्ज गर्नु नर्मल प्रक्रिया हो होइन। अहिलेसम्म प्रायः जसो कसैलाई त्यस्तो हुँदैन, तर 10,000मा एकजनालाई। अब जसरी उहाँको जति बेला ट्युब चेन्ज गरियो त्यति बेला पनि त उहाँको मोनिटर लागेको थियो, त्यो मोनिटरमा कहिले पनि अक्सिजन कम भएको एभिडेन्स छैन होइन।
ब्लड प्रेसर घटेको छैन।
या उहाँले सिपिआर त्यति बेला हार्टले काम नगरेको इभिडेन्सहरू छैन, ब्लड प्रेसर कम भएको इभिडेन्स छैन। त्यो कारणले ट्युबैले चेन्ज गर्ने बेलामा अक्सिजनले कम भएर यो भएको पनि भन्न मिलेन। त पोस्टुलेट छ, यो दुईवटा सानो सानो कुराको कम्बिनेसन भयो। एउटा सानो कुरा के भयो भन्नाले बिरामीलाई त पेटभरि एपेन्डिक्स फुलेर पिप थियो, त्यसलाई सेप्सिस भन्छ। सेप्सिसले जिउको कुनै भागलाई असर गर्न सक्छ। त्यो मध्ये जब कहिलेकाहीँ प्रायःजसो सेप्सिसले सुरुमा किडनी अरू अरूतिर गर्छ, तर कहिलेकाहीँ एकैपल्ट ब्रेनमा पनि गर्छ, त्यसलाई सेप्टिक इन्सेफेलोप्याथी भन्छ होइन। या पार्ट अफ त्यो पनि अलि हो र पार्ट अफ अनडकुमेन्टेड मतलब त्यहाँ नदेखिएकन पनि अब केही भएर उहाँको हाइपोक्सिया भएको हो कि भने यो दुईवटा सानो सानो कुरा मिलेर उहाँको समस्या भयो। अब कुरा रह्यो रिकभरको कि हुन्छ कि हुँदैन, यो कुरा प्रेडिक्ट गर्न सकिन्न होइन। जुन कसैले भन्छ नि अब यो कति रिकभर हुन्छ, हुन्छ हुँदैन, त्यो कुरा भन्न अहिले गाह्रो छ। त्यो हामी भन्न कुनै गाइडलाइन छैन, कुनै जाँचले यो कुरा भन्न सक्दैन कि उहाँ। तर अहिलेको अवस्थामा उहाँको आन्द्राहरू खाना खाँदै हुनुहुन्छ ट्युबले होइन। उहाँको जुन ट्र्याकियोस्टोमी एउटा ट्युब राखेको छ, उहाँले त्यो मसिनमा राखेको छैन, उहाँ त्यो ट्युबबाट आफै सास लिँदै हुनुहुन्छ होइन। अब यो रिकभर यो God no, we can not say कि हामी रिकभर भइ नै हाल्छ यति दिनमा या हुँदैन भने पनि त्यो भन्न सक्दैनौँ होइन।
मेडिसिनमा या कुनै पनि संसारको कुनै पनि कुरामा दुईवटा बाटो राइट एन्ड रङ भन्ने हुन्छ, तर बिचको बाटो पनि हुन्छ, ग्रे जोन भन्ने एउटा हुन्छ होइन।
हुन्छ, हो, त्यो भन्न सक्छ।
त्यही भएर मेडिकल फिल्डमा पनि कहिलेकाहीँ ठ्याक्क डायग्नोसिस दिन पनि गाह्रो हुन्छ। उहाँ अलरेडी सिकिस्त अवस्थामै रिफर गरिएको बिरामी हुनुहुन्थ्यो होइन, उहाँको अलरेडी इन्फेक्सन फैलिसकेको अवस्थामा हुनुहुन्थ्यो र पनि त्यस्तो बावजुदमा पनि उहाँलाई यहाँनिर राखेर सबै ट्रिटमेन्ट एउटा हस्पिटलमा आइसकेपछि बिरामीले पाउनुपर्ने सबै ट्रिटमेन्ट उहाँले पाइसक्नु भएको छ होइन। अब एक वर्षको दौरानमा उहाँलाई आइसियुमा जुन राखियो, यो उहाँलाई राख्नै पर्ने अवस्थाले राखिआएन। बिरामी पार्टीले उहाँहरूले अब आफआफ्नो कुरा निकाल्नुभयो, आफआफ्नो सबै दुःखहरू पोख्नुभयो, त्यो हिसाबले एउटा मानवताको हिसाबले राखिएको।
बिरामीको
र रिसेन्टली पनि केही दिन अगाडि पनि उहाँलाई सम्बन्धित निकायबाट उहाँहरूलाई चाहिँ विस्तृतमा सबै जानकारी दिइसकिएको छ।
यो सबै जानकारी उहाँहरूले पाइसक्नु भएको छ कि के कारणले गर्दाखेरि उहाँको यस्तो भएको। हामीले तपाईँलाई जे भन्यौँ त्यही कुरा भइसकेको छ। र डाक्टर अभिजितले भन्नुभयो जस्तै उहाँको होस आउन पनि सक्छ, नआउन पनि सक्छ है। मान्छेले तपाईँले त कति सुन्नु पनि भएको होला, कति वर्ष पछाडि होस आएर होइन, 20 वर्ष 40 वर्ष पछाडि होस आएर के अरे उठेको मान्छेहरू पनि छ। त्यो मेडिकल फिल्डमा यस्तो कुराहरूलाई ठोस साथ भन्न गाह्रो हुन्छ, उहाँको होस आउनु पनि सक्छ, नआउनु पनि सक्छ होइन। अनि त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ आइसियुबाट डिस्चार्ज गरेर चाहिँ उहाँलाई केही दिन वार्डमा सिफ्ट गरेर उहाँलाई चाहिँ हस्पिटलबाट के डिस्चार्ज पनि गर्ने अवस्थामा उहाँ आइसक्नु भएको छ होइन।
अब डिस्चार्ज किन हामी भन्दैछौँ भन्नाले उहाँलाई लाग्ला अलिकति केयर त गर्नुपर्छ उहाँको होइन। त्यो केयरको लागि हस्पाइस सर्भिस हुन्छ या पेसेन्ट पार्टीले आफै पनि सिक्नुभयो भने गर्न सक्नुहुन्छ, भएन भने नर्स हायर गर्न सकिन्छ होइन। तर आइसियुमा धेरै लामो राख्नु हुँदैन, किनभने एउटाको इन्फेक्सन अर्को मान्छेलाई हुन सक्छ। अहिले उहाँ इन्फेक्सन छैन, आइसियुमा धेरै राख्यो भने त्यही इन्फेक्सन उहाँलाई पनि आइदिन्छ।
जस्तै होइन, तपाईँको प्यारालाइसिस भएको बिरामीहरू हुन्छ, क्यान्सर भएको बिरामीहरू हुन्छ, जुन चाहिँ आफ्नो हातखुट्टा आफ्नै चलाउन सक्ने अवस्थामा हुँदैन। त्यस्तो बिरामीहरूलाई त हस्पिटलले त सधैँभरि एडमिट गरेर राखेको हुँदैन नि त। डिस्चार्ज गर्ने बेलामा पेसेन्ट पार्टीलाई उहाँको केयर कसरी गर्ने, कुन अवस्थामा उहाँलाई कसरी कति टाइममा खाना खुवाउने, सबै डिटेलमा विस्तृतमा जानकारी दिएर डिस्चार्ज समरीमा लेखेर डिस्चार्ज गरेको हुन्छ होइन। अब बाहिरतिर र केही काठमाडौँमा पनि छ त्यस्तो हस्पाइस केयर हुन्छ, जुन चाहिँ हाम्रो धरानमा नभएको अवस्थामा चाहिँ आफ्नो घरमा गएर पेसेन्ट पार्टीले सिकेर घरमै केयर गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ उहाँ पुग्नु भएको छ र पेसेन्ट पार्टीहरूले चाहिँ आफ्नो घरमा गएर चाहिँ उहाँको केयर गर्नुपर्ने अवस्था चाहिँ छ होइन।
यो सँगसँगै जस्तो अब अहिले एक वर्षसम्म यहाँ जति लाग्यो नि औषधि उपचार गर्दा गर्दै कति ठाउँमा बाँकी पनि छ भन्ने कुरो आयो, समथिङ 20-22 लाख पुगिसक्यो। यो हाम्रो तिर्ने अवस्था छैन, यो चाहिँ हस्पिटलले नै बिहोर्नुपर्छ। यति मात्र होइन, हाम्रो बिरामीको चाहिँ डाक्टर साहबहरूकै लापरवाहीका कारण चाहिँ यस्तो भयो भन्ने आरोप छ, के हो?
ल पहिला दिदी भन्नु, त्यसपछि म
यस्तो छ, अब आरोप त के अरे हामीले सबै प्रस्ताइसकेको छौँ। अब यो आरोपलाई सत्यतामा परिणत गर्नको लागि अरू निकायहरू छ, त्यो निकायमा जानको लागि उहाँहरूलाई त चित्त बुझेको छैन भने उहाँहरूलाई जानको लागि सम्बन्धित निकायबाट पनि इन्फर्मेसन उहाँहरूसँग पुगिसकेको छ होइन। संसारको कुनै पनि मेडिकल फिल्ड जस्तै अब मेडिकल लाइसेन्सिङ जस्तै हाम्रो एनएमसी छ होइन, त्योभन्दा अरू निकायहरू छ, त्यहाँ गएर गर्नु सक्नुहुन्छ उहाँहरूले। र हाम्रो यहाँको हस्पिटलमा पाएको ट्रिटमेन्टमा कतै पनि त्रुटि भएको छ भने उहाँहरूले नै जाँच पडताल गर्नुहुनेछ होइन। र एक वर्षको यो दौरानमा हस्पिटलले आइसियुको खर्च तपाईँहरूलाई थाहा छ होइन, आइसियुको एक वर्षको अस्पतालले नै जिम्मा लिएर गरेको छ भनेर भनिसकेपछि उहाँहरूले बाहिर कति औषधि के लिएर आउनुभयो हस्पिटलसँग सरकार हुँदैन होइन। र जति पनि यहाँ आइसियुमा राखेको छ त्यो अस्पतालले गरेको खर्च र एउटा जुन बेड अकुपाइड भएको छ, जुन चाहिँ आइसियु केयर, त्यो बेड त अरू सिरियस बिरामीहरूलाई चाहिन्थ्यो नि त होइन। कति बिरामी उहाँहरूले बेड अकुपाई गर्नुभएको कारणले जुन चाहिँ आइसियुको केयर नचाहिने के अरे एउटा वार्डको या त घरको केयरमा उहाँलाई राख्नुपर्ने अवस्थामा पनि उहाँले अकुपाई गरेर जुन बेड राख्नु भएको छ र त्यो बेडको जुन उहाँले इक्जाम्पल दिनुभयो क्वालिटी अफ ट्रिटमेन्ट र म्यानेजमेन्ट आइसियुमा जुन उहाँले पाइरहनु भएको छ त्यो खर्च उहाँहरूले बुझिदिन सक्नुहुन्छ, तपाईँले बुझिदिन सक्नुहुन्छ या साधारण सबैजनाले बुझिदिन सक्नुहुन्छ कि अस्पतालले कति खर्च बेहोरेको छ उहाँको लागि, जबकि नबेहोर्नु पर्ने अवस्थामा पनि एउटा मानवताको अवस्थाले बेहोर्नु भएको छ। अब अस्पतालभन्दा बाहिरको खर्च अस्पतालले हेर्दैन है। बाँकी डाक्टर अभिजितले
अलिकति म पनि एड गर्छु। के छ कि यो स्वास्थ्यकर्मीको हेलचक्र्याइ यो कसले निर्धारण गर्ने होइन? एउटा गभर्मेन्ट उहाँले भनेर पनि हुँदैन, मैले पनि भनेर हुँदैन, मेरो हेलचक्र्याइ होइन, उहाँले भनेर हाम्रै हेलचक्र्याइ हो भने पनि भनेर हुँदैन। एकजना अरू अरू संस्थाले त्यसलाई प्रुफ गर्नु पर्यो। यो कुरा उहाँ तपाईँहरू आउनुभन्दा पहिला नै उहाँलाई हामी भनेको थियौँ, तपाईँलाई यदि शङ्का लाग्छ, हामी आफ्नो सबै कुराहरू बुझेअनुसार हाम्रो केही हेलचक्र्याइ छैन, तर उहाँलाई हामी भनेको तपाईँलाई यदि शङ्का लाग्छ भने तपाईँ सम्बन्धित निकायमा जानुहोस् र तपाईँलाई अहिले एनएमसीमा फर्म भर्नु पनि अनलाइन गाह्रो हुन्छ भने हामी भरिदिन्छौँ तपाईँलाई पनि फर्म, त्यो कम्प्लेन पनि हामी फाइल गरिदिन्छौँ।
उहाँले त्यति बेला भन्नुभयो होइन अब त्यतिमा त म जान सक्दिनँ, मलाई के त्यो त्यसमा जानु भन्नुभयो होइन। अझ पनि म भन्छु उहाँलाई केही लाग्छ कि उहाँ हाम्रो तर्कबाट उहाँ सन्तुष्ट हुनुहुन्न त भने उहाँले भनेर मात्रै हामी कल्प्रिट हुँदैनौँ, मैले भनेर पनि उहाँ कल्प्रिट हुनुहुन्न, सम्बन्धित निकायमा जानु पर्यो। तर म अहिले के भन्न चाहन्छु भन्नाले हाम्रो तर्फबाट हामीले आफ्नो जाँचबुझ गरे अनुसार हाम्रो तर्फबाट केही कमी कमजोरी उहाँको उपचारमा छैन, एउटा कुरा। अब अर्को कुरा रह्यो समन्वयको कुरा। उहाँ समन्वयमा आएर समन्वयको कुरा पनि भयो होइन। समन्वय भने पनि अस्पतालले जे गर्न सक्छ त्यो गर्न सक्छ। अस्पतालले त्यति मात्रै होइन, यो अस्पतालमा बेडको आइसियु बेडको चार्ज एक सालको हिसाबले तपाईँ हेर्नुहोस् कति घाटा भएछ। यो अस्पताल सरकारी अस्पताल हो, एकजनाको डिसिजनले त्यतिको रकम मा पनि छुट पनि गर्न मिल्दैन। तैपनि उहाँलाई ह्युम्यानिटीको ग्राउन्डमा है, यो अरू ग्राउन्डमा होइन, यो अन्यथा नठान्नु होला कि हामी आफ्नो गल्तीलाई स्वीकार गरेर यसलाई यो ढाकछोप गर्नको लागि उहाँलाई यो भन्दैछौँ होइन। हामी के भन्दैछौँ भने ह्युम्यानिटीको आधारमा त्यो पनि हामी कासमा लग्छौँ, बेड चार्जहरूमा अस्पतालको ल्याब इन्भेस्टिगेसन त्यो मात्रै हाम्रो अधिकारको कुरा हो। त्यो हामी केही हदसम्म कासमा पारित गराएर कोसिस गर्छौँ, तर उहाँको बाहिर दबाईमा खर्च भएको कुरा त्यो हामी असमर्थ छौँ, त्यो जुन हाम्रो हातमै छैन, त्यो असम्भव कुरा हो, त्यो
अस्पतालको पनि प्रोसेस हुन्छ नि त होइन।
डाक्टर साहब, म थोरै जस्तै तपाईँलाई दुई तिनवटा म प्रश्न राखेँ।
गलत। हजुर हजुर
जस्तै तपाईँले अघि म्यामले पनि भन्नुभयो उहाँको क्रिटिकल अवस्था थियो भनेर।
हजुर
उहाँ 27 गते 2080 असार 27 गते भर्ना हुनुभएको छ, अनि उहाँको अपरेसन भनेको 30 गते भएको छ।
हो, यसको म एन्सर दिन्छु।
अनि हुन्छ, यो एउटा प्रश्न भयो। यो बिचमा जस्तै ग्याप भयो क्या, अलिकति चाँडो अपरेसन भएको थियो भने केही सुधार हुने सम्भावना रहन्थ्यो भन्ने हाम्रो बुझाइ हो, नर्मली बुझाइ हो होइन। तपाईँहरूले त्यसलाई कसरी हेर्नुहुन्छ? अनि दोस्रो कुरा, उहाँ 27 गते भर्ना भएको छ, बिपीले एउटा रिपोर्ट दिएको छ, त्यो रिपोर्टमा 28 गते इमर्जेन्सीमा भर्ना भएको छ भनेर मजाले त्यो एउटा प्रतिवेदन जस्तो दिनुभएको छ। अनि अर्को कुरा, जस्तै हस्पिटलमा जुन छुटको कुरा गर्नुभएको छ, अहिले भर्खरै तपाईँले के भन्नुभएछ, मानवीयताको हिसाबले भन्नुभएको छ। तर यहाँनिर म पनि त्यो सहमति एउटा मिटिङमा चाहिँ म पनि उपस्थित थिएँ। त्यो उपस्थिति भइरहँदाखेरि हाम्रो लोकेश जयसवाल र अशोक सरहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, तपाईँहरू यदि एनएमसीमा जानुहुन्छ भने भोलि रिपोर्ट तपाईँको पक्षमा आएन भने तपाईँले यो हस्पिटलको बिल चाहिँ नतिरिकन जानु पाउनुहुन्न भनेर धम्कीपूर्ण यो त यो अहिले जस्तै तपाईँले मानवीयताको हिसाबले अथवा ऊ विपन्न वर्ग भएको हिसाबले चाहिँ छुट दिने भनिराख्नु भएको छ।
हो त, यो नियम हो त, धम्की होइन, यसलाई धम्की नभन्नु।
अनि एनएमसीमा त कम्प्लेन गर्दाखेरि चाहिँ उसको जस्तै यहाँको मानवीयता हराउने हो अथवा चाहिँ उहाँको विपन्नता चाहिँ सम्पन्नता हुने हो त?
जब हो
यो कुराको जवाब गरिदिनुहोस् होला है।
ल अब म एन्सर गरौँ है, तिनवटा यही तिनवटा भयो यो डेटमा।
तपाईँको तिनवटा क्वेसन भन्नुभएको थियो, तेस्रो चाहिँ ठिक छ, भयो डेटमा।
अब यो के छ कि अब उहाँको इटहरीबाट पठाउँदाखेरि एपेन्डिकुलर पर्फोरेसन पेरिटोनाइटिस सस्पेक्टेड केस हो है, शङ्का लागेको केस हो होइन। यहाँ आउँदाखेरि त्यसमा भन्दा पनि उहाँको पार्सियल बाउल अब्स्ट्रक्सन, त्यो पनि कहिलेकाहीँ के हुन्छ जसको पेरिटोनाइटिस पनि हुन्छ नि, आन्द्राले उहाँलाई बान्ता हुने, दिशा नहुने होइन, तर पात बेला बेलामा जाने होइन, यसलाई भन्छ पार्सियल बाउल अब्स्ट्रक्सन, त्यस्तो प्रेजेन्टेसन थियो होइन। त त्यसमा यो कन्फ्युजन भयो। अब यदि कम्प्लिट बाउल अब्स्ट्रक्सन भएको भए हामी केही जाँच गराउँदैनौँ, इभेन खालि जस्ट एक्सरे गराउँछु, अल्ट्रासाउन्ड पनि गराउँदैन। कम्प्लिट बाउल अब्स्ट्रक्सनको प्रेजेन्टेसन भएर बिरामी आयो भने त्यो जाँच्दा हात छाम्दा हिस्ट्री सुनेर थाहा हुन्छ। यदि त्यस्तो प्रेजेन्टेसन भएको भए हामी सिटी पनि वेट गर्दैनौँ। तर यदि बिरामी पार्सियल बाउल अब्स्ट्रक्सनमा यदि आएको छ भने त्यसमा हामी अझ जाँचहरू गराउँछौँ, किनभने बिरामीसँग त्यति टाइम हुन्छ। किन कम्प्लिट बाउल अब्स्ट्रक्सनमा चाँडो अपरेसन गरेन भने आन्द्रा कुहिन्छ, पार्सियल बाउल अब्स्ट्रक्सनमा कहिलेकाहीँ हामी त कन्जर्भेटिभ म्यानेजमेन्टमा 4-5 दिन पनि राख्छौँ, 14 दिनसम्म पनि राखेको छौँ बिरामी, यो गाइडलाइनै हो। तर त्यही कारणले उहाँलाई अझ आउने बित्तिकै यो एपेन्डिकुलर पर्फोरेसन पेरिटोनाइटिस नै हो कि यो पार्सियल बाउल अब्स्ट्रक्सन हो, यो दुईटामा शङ्का लागेर उहाँलाई केही जाँच पडताल गर्न, एक्स्ट्रा जाँचहरू गर्न, इमर्जेन्सीमा आउने बित्तिकै ब्लड र एक्सरे बाहेक एक्स्ट्रा जाँचहरू गर्नमा केही टाइम लागेको हो र यो स्वाभाविक हो है। अब अर्को कुरा रह्यो डेटको कुरा, जुन 27 र 28 भन्दै हुन्छ, यो यो म स्योर छैन, जुन कुरा मलाई आधिकारिक जानकारी छैन यसमा मैले टिप्पणी गर्न मिल्दैन। तपाईँ उहाँलाई दिएको पेपर पनि दिनुहोला, एकपल्ट हामीले यहाँको क्रस चेक गर्छौँ है, त्यो म स्योर गर्छु।
हामी पनि हेरिदिन्छौँ, हामी पनि हेरिदिन्छौँ।
अब अर्को कुरा के रह्यो, मानवता। मानवता भनेको कुरा त्यति बेला हुन्छ जबसम्म तपाईँ कुनै हायर अथोरिटीमा जानुहुन्न। हायर अथोरिटीमा गएपछि अथोरिटीले जे निर्णय गर्छ त्यो म पनि बेहोर्न तयार छु, अथोरिटीले जे निर्णय गर्छ त्यो उहाँले पनि बेहोर्न तयार हुन्छ। तर अब हायर अथोरिटीमा गएपछि मेरो फेभरमा आएन भने अब मानवता अब गर्ने त्यो मेरो विचारमा ठिक। तपाईँ नै भन्नुहोस्, तपाईँहरूको मैले के भने यदि तपाईँ मभन्दा हायर अथोरिटीमा जानु भएन भने मात्रै यो भयो। तर अब अरू हायर अथोरिटीले जब निर्णय गरेछ अब उसको कुरा मैले नमान्नु र उहाँले त्यसको मानहानि गर्नुभयो नि त। मैले त एनएमसीको कुरा मान्नु पर्यो नि, उसले जे कुरा भन्छ चाहे मेरो फेभरमा भनोस् या मेरो विरोधमा भनोस्, उहाँले जे कुरा भन्नुहुन्छ त्यो कुरा म पनि मान्छु र उहाँले पनि मान्नुपर्छ। त्यति मात्रै भन्न खोजेको, यो भन्न खोजेको होइन कि मानवता त जहिले पनि हुन्छ, तर के हुन्छ हायर अथोरिटीमा
होइन, जस्तै मानवता भनेकै त्यही हो।
डाक्टर साहब, जस्तै अहिले यो छुट भनेको कुरा नि मानवता भन्दा पनि विपन्नता है, उहाँले त्यो पेपरहरू पनि बनाउनु भएको छ, उहाँ चाहिँ आर्थिक स्थिति नाजुक छ भन्ने कुरा।
गएपछि अब
अब यहाँनिर तपाईँले जुन मानवताको कुरा गर्नुभयो नि, यो मानवता देखाउने हो भने त हस्पिटल त्यसै पनि टाट परिदिएको छ होइन, सबैजना चाहिँ अलिकति यहाँ बिग क्याचेसमा आउने भनेको चाहिँ त्यो मानवता हेर्ने खालकै मान्छेहरू आउँछ क्या। सबैलाई हेर्न थाल्यो भने हस्पिटल चल्छ होला त। र सँगसँगै होइन यहाँनिर चाहिँ अहिले हजुरले मानवताको कुरा गर्नुभयो, त्यो एकदम राम्रो छ होइन, तर पनि उहाँले खास छुट पाउने भनेको चाहिँ विपन्नता वर्ग भनेर चाहिँ एउटा निवेदन दिइसकेपछि चाहिँ यो छुटको प्रक्रिया गएको।
होइन,
र अर्को कुरा यो छुटको प्रक्रिया पनि चाहिँ एउटा होइन अहिलेसम्म त्यो लिखित सम्झौता चाहिँ भइसकेको स्थिति छैन होइन, मौखिक रूपमा सम्झौता भएको स्थिति हो। अनि पछि हामी 29 गते यता अशोक सरहरूसँग अनि हाम्रो लोकेश जयसवाल सरसँग बस्दाखेरि चाहिँ उहाँहरूले के भनिराख्नु भएको थियो भन्दाखेरि यो आर्थिक वर्षसम्म उहाँहरू सहमतिमा आउनुभयो भने चाहिँ उहाँले छुट पाउनुहुन्छ। अब यो यता आर्थिक वर्ष यता जाने बित्तिकै चाहिँ त्यो पनि सम्भावना छैन भन्ने कुराहरू गरिराख्नु भएको छ है। अब यो विषयमा चाहिँ कसरी तपाईँ व्याख्या गर्नुहुन्छ होइन?
म भनिदिन्छु के छ कि जति जति टाइम बित्छ नि रकम पनि बढ्दै जान्छ होइन।
अब
अब बढी बजेटको रकम एकजना मान्छे, एकजना पदाधिकारी, इभन हाम्रो भिसी सरले एकजनाले गरेर हुँदैन, यो कासमै पारित गर्नुपर्छ। यो कुरा बुझ्नु, सरकारी र प्राइभेटमा यो फरक छ। प्राइभेटमा एउटा पङ्खा बिग्रियो एकछिनमै किन्यो, तर यहाँ एउटा पङ्खा किन्नको लागि पनि एउटा कमिटी हुन्छ, त्यो कमिटीमा पारित हुनुपर्छ। यही फरक हो यहाँ र प्राइभेट है। त त्यो कारणले उहाँले पनि जुन जे भन्नुभयो नि, जति जति टाइम बित्छ त्यति त्यति बजेट बढी हुन्छ र बजेट बढी भएको कारणले यो कासम्म पारित नगरिकन कसैले गर्न सक्दैन। यदि गर्नुभयो भने उहाँ नै फस्नुहुन्छ, यति बढी रकम।
सर अब यसलाई अन्तिममा है, धेरै भयो, आधी घन्टाभन्दा धेरै भइसक्यो, यसलाई समाधानको पक्षहरू चाहिँ के हुनसक्छ?
हजुर हजुर हजुर। अब हेर्नुहोस्, अब के हुन्छ बिरामीको हितको लागि होइन, आइसियुमा उहाँलेबाट आइसियुबाट लग्ने खालको आइसियुमै राख्नुपर्ने बिरामी हुनुहुन्न एउटा बिरामीको लागि है, एज पर उहाँको जेनरल केयर गर्दै जाने हो, बाँकी हुनु भगवान्को हातमा हो।
उहाँहरूलाई चाहिँ अब सम्बन्धित निकायबाट जानकारी भइसकेको छ। उहाँलाई चाहिँ आइसियुबाट निकालेर घरमै लगेर चाहिँ घरको मान्छेहरूले नै केयर गर्नुपर्ने अवस्था हो। अघि मैले इक्जाम्पल्सहरू पनि दिइसकेँ होइन। के अरे र उहाँहरूलाई चित्त नबुझेको अवस्थामा सम्बन्धित निकायहरूमा गएर उहाँहरूले आफ्नो त्यो उजुरी राख्नु चाहिँ पाउनुहुन्छ। उहाँहरूले राख्नु भयो र त्यो अनुसारले जाँच पडताल भयो भने त्यही हिसाबले चाहिँ हुन्छ। उहाँहरूलाई त्यही सल्लाह भएको छ होइन। अब त्यही मानवताको अघि कुरा निस्क्यो, जहिले पनि भने नि बिचको पिरियड हुन्छ कि डिसिजन घटना घट्यो र कुनै पनि डिसिजन ठोस डिसिजन नलिन्जेलसम्मको बिचको अवस्था हुन्छ। यही अवस्थामा नियम कानुनलाई पनि कहिलेकाहीँ साइडमा राखेर मानवता देखाउनु पर्ने अवस्था हुन्छ। यदि यो सरकारी या अटोनोमस इन्स्टिच्युट भएको हुनाले उहाँहरू अहिलेसम्म हामीमा हुनुहुन्छ। I cannot guarantee कि प्राइभेटमा भएको भए के हुन्थ्यो भनेर होइन। त्यस कारणले गर्दाखेरि यो अवस्थामा जति पनि राखेको छ एउटा मानवताको हिसाबले नै उहाँलाई राखेको हो। र हस्पिटल डक्टरहरू भनेको स्वास्थ्य सम्बन्धी भएको हुनाले बिरामीलाई तुरुन्तै मार्का पर्ने काम चाहिँ कुनै पनि गरिँदैन है। यति कुरा चाहिँ सबैजनाले बुझिदिनु भयो भने हाम्रो लागि पनि राम्रो हुन्छ र सबैजनाको लागि पनि राम्रो हुन्छ।
भनेपछि उहाँहरूले माग गर्नुभएको जुन कति लाख ऋण छ होइन, त्यो चाहिँ प्रक्रियागत रूपमा छुट पाउने नत्र
त्यो
प्रक्रिया
भए तिर्नुपर्छ भन्ने।
प्रक्रियागतमा उहाँहरूले प्रक्रियागतमा उहाँले कहाँ खर्च गर्नुभयो?
होइन, प्रक्रियागत जुन हस्पिटलको जुन छ, हस्पिटलले गर्ने, हस्पिटलले मात्रै गर्न सक्छ नि। अब बाहिरको औषधि उहाँले ल्याएको त त्यो हस्पिटलको अधिकारमै पर्दैन। हस्पिटलले यहाँको बेड चार्ज, यहाँको ल्याबहरूमा जति भएको छ होइन, त्यो कुराहरूमा प्रक्रियामा गएर हस्पिटलले गरिदिन्छ होइन। तर अब यो बाहिरको एक्स्ट्रा उहाँको जुन औषधिहरू पनि पर्छ नि, मेन खर्च त उहाँको त्यो हो होइन। यो पनि हो, बेड चार्ज पनि सिग्निफिकेन्ट हुन्छ एक सालको होइन, र त्यो पनि हाफ हाफ हो, 50% यो होला बजेटको, उहाँको जति कस्ट छ 50% त्यो होला होइन। त त्यो बाहिरको खर्चमा हस्पिटल जुन सरोकारमै पर्दैन। धन्यवाद।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो।
Thank you.
यो चाहिँ तपाईँले उठाउनु भएको प्रश्नमा चाहिँ मलाई अलिकति त्यो जुन उहाँको।
त्यो नन भर्बल।